हेलो साथी, आज तपाईको लागि रेमेडी लिएर आएको छु है। फेरि पनि म उपस्थित भइसकेको छु अङ्कशास्त्र इन्दिरा राई युट्युब च्यानलमा तपाईलाई स्वागत छ। र आज मैले 4 गते जन्मिनु भएको, 8 गते, 9 गते जन्मिने मानिसको लागि रेमेडी लिएर आएको छु है। यदि तपाई पनि 4 गते, 8 गते र 9 गते जन्मिनु भएको छ भने तपाईको लागि यो रेमेडी है। र अब हाम्रो रेमेडीप्रति लागौँ। रेमेडी भन्नुभन्दा अगाडि तपाईलाई पक्कै म सुजेसन गर्छु, किनभने भिडियो हेर्न साथ तपाईले लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला है, किनभने सेयर गरिदिनु होला, ताकि तपाई जस्तै अर्को साथीले पनि आफ्नो भविष्यका लागि लाभदायक पाउनु सक्नुहुन्छ। त्यो नै हो हाम्रो लागि धर्म है। तपाईको लागि मैले के रेमेडी बताइदिन्छु त्यो अनुसार तपाई अगाडि बढ्नुभयो भने तपाईको भविष्यलाई लाभदायक हुन्छ। र मेरो लागि चाहिँ तपाईले के गर्नु पर्दैन, सिर्फ एउटा दुःख गर्नु, एउटा अम्ला चाहिँ चलाउनु होला है। सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। धन्यवाद। कन्जुस नगरिकन है साथी, प्लिज। र अब लगाउँ हाम्रो रेमेडीतर्फ। आज मैले 4 गते र 8 गते 9 गतेको रेमेडी लिएर आएको छु। यदि तपाई 4 गते जन्मिनु भएको छ भने 4 गते, 13 गते, 22 गते र 31 गते जन्मिनु भएको छ भने तपाईको 4 रहेको छ नम्बर। 4 भनेको राहु ग्रह। यदि राहु ग्रहले के गर्नुपर्छ, राहु ग्रह भएको मानिसले आफ्नो कामभन्दा बिजनेसमा फोकस गर्ने, बिजनेस, सेल्स, कम्प्युटर, पुलिस, लेदरको बिजनेस, वकिल, यस्तो कामहरू गर्दाखेरि राम्रो हुने देखिन्छ। लक्की नम्बर 1, 5, 6, 7, 3, अशुभ नम्बर 4, 8, 2, 9 र शुभ कलर रातो, सेतो, हरियो, पहेँलो रहेको छ राहु ग्रहको मानिसको। अब रह्यो 8 नम्बरको। 8 नम्बर, यदि तपाई 8 गते, 17 गते र 26 गते जन्मिनु भएको छ भने तपाईको ग्रह रह्यो शनि, शनि ग्रह रह्यो। यदि शनि ग्रहले पनि बिजनेसमा फोकस गर्दा राम्रो हुने देखिन्छ। बिजनेस फलामको, लेदरको र वकिल, फाइनेन्सियल सेक्टरमा कामहरू गर्नुभयो भने राम्रो हुने देखिन्छ। र अशुभ नम्बर 1, 2, 4, 8 तपाईको रहेको छ। शुभ नम्बर 5, 6, 3, 7। अब शुभ कलर सेतो, हरियो रहेको छ है तपाई 8 गते जन्मिने मानिसको शनि ग्रहको लकी कलर। अब रहेको छ 9 गते जन्मिनु भएको मानिसको। 9 गते, 18 गते, 27 गते जन्मिनु भएको छ भने तपाई रहनुभयो 9 नम्बरको। 9 नम्बर भनेको 9 भनेको मङ्गल ग्रह रह्यो। मङ्गल ग्रहले sales, NGO, healing, education, consultation र उहाँको शुभ नम्बर 1, 5, 3, अशुभ नम्बर 4, 8, 2 रहेको छ। शुभ कलर रातो, सुन्तले, कलेजी, हरियो, पहेँलो रहेको छ मङ्गल ग्रहको। अब लागौँ हामीले आफू जन्मेको गते र महिना र अहिले चलिरहेको पर्सनल साल हिसाब गरेर टोटल गर्नुहोस्। टोटल गरेपछि सिङ्गल डिजिटमा ल्याउनुहोस्। जस्तै एक्जाम्पल दिन्छु म, यदि 24 टोटलमा तपाईँको 24 भयो भने 24 भनेको 2 र 4 हुन्छ, 2 र 4 जोड्दाखेरि 6 हुन्छ। यदि तपाईँको 6 पर्सनल 6 चलिरहेको छ, जस्तै एक्जाम्पल मेरो चाहिँ अहिले पर्सनल 8 चलिरहेको छ, यो वर्ष मेरो शनि ग्रह चलिरहेको छ। यसरी हामीले सजिलै निकाल्न सकिन्छ आफ्नो पर्सनल वर्ष।
र आफ्नो लक्की नम्बर, लक्की कलर, हाम्रो कुन दिन काम गर्नुपर्ने हो त्यो सबै हामीले त्यही अनुसार हामीले अगाडि बढ्न सक्छौँ। धन्यवाद। फेरि पनि भन्न चाहन्छु म लास्टमा पनि, तपाईँले पक्कै पनि लास्टसम्म हेर्नुहुन्छ, हेरिसक्नुभयो तपाईँले लास्टसम्म। अब तपाईँको काम रह्यो, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला है। अनि फेरि पनि अर्को भिडियो अपलोड गर्दा तपाईँको माझ आइपुग्नेछ। धन्यवाद, टाटा।